Welcome back to the video. अब मेरो साथीले चाहिँ क्यामेरा ह्यान्डओभर गर्दैछु। Let's see साथीको अब आज स्किल्स हेरौँ।
ल हामी चढौँ अनि पछि बल्ल चाहिँ सुरु गरौँला नि त है। सकिन्छ त अब सक्छ त कसैले हो। अब यो ठाउँको नाम चाहिँ थाहा छ है फेरि मलाई।
एक्सपल्स आयो साथीको favourite bike,
यो चाहिँ कुन ठाउँ हो ल भन्नुहोस् त तपाईँहरूले। यो चाहिँ एकदम भाइरल ठाउँ है फेरि हो।
the heart of the Ghorai city.
Heart of the Ghorai पनि हुन्छ यसलाई। ल अब चाहिँ चिन्नुहुन्छ र तपाईँहरू यहाँबाट देखिन्छ कि देखिन क्यामेरामा चाहिँ यो?
Heart त फेरि HOT hurt होइन, HEART hurt हो है guys।
A few moments later.
ल हामी चाहिँ घर जाँदैछौँ। यस्तै तिनजना चाहिँ नचढ्नु होला।
ए कहाँ तल गएको
बाटो चाहिँ नयाँ छ, एकदमै नयाँ बाटो, नयाँ राइडर, नयाँ स्कुटी अनि नयाँ भ्लगर, हरेक चिज नयाँ नयाँ छ। यी नयाँ भाइहरू, राइडर रियाक्सन, राइडर रियाक्सन। नानी बाबुहरू टिफिन खाऊँ न, टिफिन खाऊँ न।
मलाई पनि दिउ न, खाऊँ न, मलाई पनि दिउ न।
नानी बाबुले टिफिनै दिन मान्दैनन्, त्यो हामी टिफिनको लायक पनि छैनौँ हामी त।
हेलो मिस, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
यहाँनिर एउटा औपाको गाडी पनि आइरहेछ। बाइकको चढाइ चाहिँ एकदम गजब छ साथीहरू, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। ल भाइ ल ल ल, हाम्रो सुनिल सर पनि साथी हुनुहुन्छ है। अब चाहिँ यहाँनिर यो चाहिँ हाम्रो साथीको वर्किङ प्लेस हो है। हामी तपाईँलाई देखाइरहेको छौँ यसरी। गुरुबा चाहिँ त्यो भन्दाखेरि माथि नानीहरूले चाहिँ आफूलाई देखाएको जस्तो माने होला है।
त्यो चाहिँ होइन, सरी है, त्यो तपाईँले देखाउन खोजेको चाहिँ होइन।
हामीले चाहिँ त्यो नानीलाई देखाउन खोजेको भन्दा पनि हो।
हामीले विशाल गुरुजीलाई, विशाल गुरुजी देखाउन खोजेको है।
यस हामी हेरौँ है त, ट्राफिक नियमको पालना कतिको गर्छ? ओ गर्दो रहेछ, गर्दो रहेछ। यो हस्पिटल रोडको अगाडिको बाटो चाहिँ अलिकति व्यवस्थित छैनन्, तपाईँहरूले देख्न सक्नुहुन्छ, क्यामेरामा देखाएको छैन है। मैले मुनि मुनि पनि यस्तो बनाइरहेको छु। यो चाहिँ अलिकति यो स्थानीय निकायले यस सम्बन्धी चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ है मलाई।
यो चाहिँ महेन्द्रलाई कन्भर्ट गरेर के भएको छ अरे, राप्ती प्रतिष्ठान होइन।
हो, म राप्ती स्वास्थ्य प्रतिष्ठान भएको छ भएको न त तपाईँहरू चाहिँ ट्राफिक चोक भनेर चिन्न सक्नुहुन्छ, त्यहाँनिर आएको छ। र चाहिँ मैले पछाडि यस्तो देखाएको छु है, देखिन्छ छैन, हेर्नुहोस् अब जुम गरी हेर्नु होला। यहाँ चाहिँ यहाँको स्पेसल भनेको चाहिँ खास के छ साथी, यसको स्पेसल चाहिँ यसलाई यसो भनिदिउ त दुई चार शब्द।
मलाई चाहिँ फ्राइड राइस लाग्छ, साथीले चाहिँ मोमो लाग्छ। अब एज इन्जोइड।
फेरि हामी अर्को हातले भ्लग बनाउँदैछौँ होइन, भिडियो सुट गर्दैछौँ। अब अर्को हातले बनाउँदाखेरि पनि अर्को हातले त्यति राम्रो आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँनिर चाहिँ रहेछ फेरि बाटो भन्ने चाहिँ भयो भने यही बाटो छ है। ल हो, यहाँनिर पनि नभए अब यहाँनिर पऱ्यो। अब ल ल ल ल ल के गरेछ साथी, के गरेछ?
मिलिहाल्छ नि, म चलिहाल्छु।
ल अब यो भाइ चाहिँ यहाँ योमा बसाउनुपर्छ अगाडि, म त यहाँ कुचिहाल्छु।
एकछिन पहिले बोल्नुपर्छ कि। ल है, हामी चाहिँ अब हिँड्दै गइरहेछौँ।
ल
अब चाहिँ यहाँ कस्तो भोक लागेको बेलामा चटपटे चटपटे देखिरहेछ।
पढाउनुहुन्छ हजुरहरूले?
हजुर पढाउँछौँ त्यो अघि न यहाँ सरको भाइ हुनुहुन्छ त्यहाँ, ल्याउन आएको थियौँ, तिनीहरू पनि टन्नै रहेछन् फेरि।
हजुर। कहाँ पढाउनुहुन्छ?
साथी आइडी कार्ड देखाइदिउ त,
के छ त
देखाउन न
त्रियो
कस्तो पढाउनु जस्तो देखिन्छौँ कि पढ्ने जस्तो देखिन्छौँ हामीहरू?
पढाउनु जस्तै देखेको हुन्छ।
हामी पढ्नु पनि पढ्छौँ फेरि भर्खरै।
हजुर त पढ्ने जस्तो देखाए जस्तो मान्ने पढाउनु।
देखिनु साथी, म पढ्ने जस्तो देखिन्छु रे, तिमी चाहिँ पढाउनु जस्तो देखिन्छौ रे। तपाईँको चाहिँ +2 पछिको पढाइ हो नि यो? के गर्नु, फोन सोन कति हेर्नुहुन्छ घरमा?
त्यो त कुरै थाल्दैन।
ल मेरो भिडियोमा यसो हेर्नलाई, म फेरि भ्लगिङ पनि गर्छु कि बेला बेलामा।
ए हस्, के छ आइडी?
मेरो कृतिक मगर छ युट्युबमा हेर्नुलाई।
कृतिक मगर।
हजुर त्यो तपाईँहरू राख्न मिल्छ?
मिल्छ।
प्रायःको चाहिँ सोचाइ कस्तो हुन्छ भन्दाखेरि यो +2 दिइसकेको हुन्छ नि, अनि त्यो भइसकेपछि चाहिँ यो ल्याब मतलब यो 10 पछिको कोर्सहरू डिप्लोमा कोर्सहरू पढ्दाखेरि त्यतिकै खेर गयो भन्ने खालको हुन्छ कि सोचे हुन्छ कि प्रायःले त्यस्तरी त्यही भनेको छ त्यो अगाडि किन बसेर
हामी त्यसलाई चटपट हान्दैछौँ। अनि मैले एक दुईजना सब्सक्राइबरहरू पनि भेटेँ, मन त बनाएँ।
कसले बनाइदियो।
मेरो साथीले बनायो अनि बनायो। अब ल्याम ल्याम खाँदैछौँ।
यो चाहिँ दुईजना सब्सक्राइबर थपिएको उपलक्ष्यमा हो।
राम्रो हो।
अब भाइलाई छाड्न जहिले पनि आउनुपर्छ है साथी।
तू समझा?
आज फ्राइडे हो, आज गर्दा गर्दा यहाँ कति 5:45 भइसक्यो। अब गएर 6:30 बजे 7 बजीसम्म घर जानुपर्ने छ।
A few moments later.
Last चाहिँ ज्याब यार, आज उताबाट आउँदाखेरि एक त स्कुलबाट ढिलो भएको थियो, त्यही माथि फेरि माथि आएर सर्टकट बाटो हानौँ भन्दाखेरि त्यही बाटो बिग्रिएर रहेछ, फेरि घुम्न पर्यो।
ए देखाइ मलाई देखाउ
घुमेर यहाँ तल आउँदाखेरि अब जाम त भन्दाखेरि फेरि पानी पर्यो।
त्यहाँ यस्तै हात हल्लाएर चाहिँ बोलेर चाहिँ मलाई उनी गर्दैन यार।
ल है, पानी परेको छ, पानीमा हामी चाहिँ अड्किरहेको छौँ, नास्ता हानिसक्यौँ, भिडियो भइरहेछ, फोन भइरहेछ, भलक भइरहेछ।
देखेर पनि देखाएन तिम्रो पनि देखाएन।
ये हुई ना बात।
गाह्रो गाह्रो पऱ्यो त मलाई त।
पानी परेर ओत्यो यार, यार।
देख्नु पनि पानी पऱ्यो। पानी आएको छैन भने कस्तो चेक गर्नुपर्छ भनेपछि यस्तो गर्ने चेक गर्ने है। पानी आछ बड्डा अच्छा यार,
अब जाने
रेनकोट नपाएपछि अब तलतिर लगाउनेलाई माथितिर लगाउनु पर्छ।
अनि सुल्टो बनाएर यो लगाउनु होइन कि सुल्टो बनाउँदैछु म।
अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट।
ओके
ल पानी फाटेन है, हामी चाहिँ अब निस्किनु पर्ने भयो। ल हाम्रो चढाइ चाहिँ अब यस्तो हुन्छ। म चाहिँ लास्टमा चढ्नेवाला मान्छे हो। डाली डालीमा हो डाली
ल अगाडि राख न साला हौ। ए होइन
भयो, ठिक छ।
ल साथी आऊ बस्छ, तिमी खुट्टा यहाँ राख, यहाँ म यस्तै बस्ने भने कि तिमीलाई अहिले खासमा।
पर्दैन साथी, म यहाँ पछि राखिहाल्छु कि पहिला साथी तिम्रो त यहाँ।
हो र ल
ल अब हामी चाहिँ गयौँ, पानी भिजाइसक्यो यार। ल है हामी चाहिँ लाग्यौँ।
दायाँ बायाँ
हजुर मलाई कसले ग्यासको लाइन हो, ग्यासको लाइन। कपाल मिलेको छैन गाइजहरू, मेरो साथी कपाल मिलेको छैन गाइजहरू, मेरो त कपालै छैन। अहिले मात्र साथी भाग्य त ठुलै हुन्छ, राम्रो बुढी पाउँछौ। भित्र यार यता आऊ जान्छ, म किन फोन दियो त्यो पछि।
होइन अब निस्किहाल्छौँ साथी।
अब यस्तोमा अड्डिनु पर्छ यार, के गर्ने?
भोलि लग्नलाई भोलि पानी टोकेपछि आइदिनु ल, पानी टोकेपछि आयो, पानी टोकेपछि आयो।
बुझेन हो? पानी त के भनेको?
इतने तेजस्वी लोग हैं हमारे पास।
तिमी त अब घर आइपुगेपछि यता बाहिर।
ल ए अँ बिगारेर थाहा, म बिर्सिएको थिएँ होला।
ल साथी है,
ल ल ल ल ओहो है, त्यो ल राम्रोसँग जाऊ है, नबिजेर घाम लागेर जाऊ राम्रोसँग।
राम्ररी जाऊ पनि छैन।